मनुष्यताका कामना पूर्ण हुन्। ल मनुष्यताको कामना पूर्ण होस् है, आफ्नो मनको इच्छा।
अनि के पारा त पानी त अनि के गाडी भन्दै थियो कि के हो नि?
मेरो त भइसक्यो। बाँच्दै त्यहाँ भरेर फेरि पठाएको छ।
फुटाउन सक्छु कि सक्दैन त?
हो सतेर ल राम्रो रक्षे गरेर छिम्मा गरे।
महादेव मन्दिर हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चै छु। अनि स्पेसल्ली आजभन्दा पनि भोलि चाहिँ हाम्रो घरमा घरपुजा छ, त्यो भएको भएर चाहिँ सानो भ्लग चाहिँ बनाउने ट्राई गर्दैछु मैले, हेरेर चाहिँ साथ दिनु होला है त। Let's go.
ल गाइस, हाम्रो चाहिँ यो भोलि घरपुजा छ। यो चाहिँ घरको लागि हामी माला बनाउँदैछौँ मम्मी र म। मम्मीले बनाइसक्नु भयो यो टन्नै, मैले यहाँ भर्खर 3-4वटा मात्रै हालिरहेको छ। गोदावली, सयपत्री, त्यसपछि भिचेपाती, थरी थरीको घरको लागि माला बनाउँदै हामी चाहिँ मम्मी र म। हाम्रो मम्मी कति ध्यान दिएर बनाउनु भएको छ ल हेर्नु होला, पुरा ढाँटेर कस्तो परेर परेर। तर यो साह्रो रहेछ क्या एकदमै, यो घुसार्नु गाह्रो भयो होला, त्यही भएर। साँप पनि छ यहाँ। धन्न कार्तिक महिनामा पनि यति राम्रो फुलहरू चाहिँ पाएको छ हामीले।
पूजाको रोटी यस्तो भएको छ। दुईजना दिदीहरू चाहिँ पुरै रोटी पकाउने, यता हेर्नु त दिदी, रोटी पकाउने यस्तो भइरहेको छ। हाम्रो घरको रोटी भोलि पूजाको रोटी हो। दिदीको चाहिँ त्यस्तो भएको छ, मेरो चाहिँ यस्तो भएको छ। सबै सुकेको रहेछ। अब यो कार्तिकको फुल त हो, के गर्नु, अब कतिवटा हुन्छ हुन्छ, अँध्यारो भइसक्यो। दिदीको चाहिँ राम्रो।
हरि ओम श्री सर्वेभ्यो देवीभ्यो नमो नमः। इमं देवा इमं देवा सपसगो सपतमो क्षेत्राय मो प्रियपति गुं हवामै निधिनान्त्वा निधिपति गुं हवामै वसु ममः अं दधि सर्वदं तं दधि सर्वदं गुणाय सूर्याय स्वाहा सूर्यपिङ्गलाय स्वाहा ओम सूर्यपिङ्गलाय स्वाहा सूर्यपिङ्गलाय स्वाहा सूर्यपिङ्गलाय आगतं यतिष्ठं पूजां प्रदामि सुप्रसिद्ध कर्षण सूर्यपिङ्गला सोममङ्गलाय स्वाहा सोममङ्गलाय स्वाहा सोममङ्गलाय ज्ञानरूपाय नमः। अब दाहिने घुमाउँ, ज्ञानरूपाय नमः। पछि अभङ्गम पञ्चामृत चरण अभङ्गम पञ्चामृत हुन्छ। अभङ्गम पञ्चामृत विमलाय नमः विमलाय औकाली थालीमा विमलाय नमः ज्ञानरूपाय नमः ज्ञानरूप याग सम्यक समुद्र सुप्रसिद्ध कर्षण दाहिने घुमाउँदै घुमाउँदै सूर्याय नमः हो त्यसरी दाहिने घुम्छ यो सूर्याय नमः हो सूर्याय नमः अक्षताहरू पञ्चामृत सूर्याय नमः मनहरिनाय नमः अथ योगाय नमः सबै नाराहरू प्रसाद हो। योगाय नमः योगाय नमः। फेरि चढाइदिउँ। ओम प्रभाय नमः फुल तुलेर चढाइरहनु। योगाय नमः ओम प्रभाय नमः ओम सत्याय नमः। ठिक छ, पहेँलो रातो सबै हुन्छ। ओम सरस्वती भनेको सरस्वती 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 नाथाय नमः। आकाश देवाय नमः आकाश भैरवाय नमः ऋतु भैरवाय नमः उन्मत्त भैरवाय नमः उन्मत्त भैरवाय नमो नमः शान्ति भैरवाय नमः। अक्षताहरू चाहिनुहुन्छ, अक्षताहरू सबै थालीमा लिनु। हो ऋतु भैरवाय नमः तपाईँ नमो नमः। आकाशपति ओम आकाशका सम्पूर्ण देवता पातालका सम्पूर्ण देवता नमः। हजुरपति नन्दाय नमो नमः। ओम नन्दाय नमः। ओम नन्दाय नमः। ओम सुनन्दनाय नमः सुनन्दनाय नमः। ओम बलाय नमः। ओम बलबलाय नमः। ओम जयाय नमः। ओम विजयाय। राम्रो होस् होइन, कल्याण होस् होइन भनेर राम्रो चिताउने, मन वचन कर्मले वचन पनि राम्रो गर्ने, त्यो बिच्ने गरी नभन्ने, मन पनि राम्रो। संशय ओम मृत्युञ्जय महादेव त्राहिमां शरणागत जन्म मृत्यु पीडितम कर्म बन्धनम। हाम्रो सबै रोग व्याधिहरू हरण होस्, बुढ्याइहरू पनि हटोस्, तगडा फुर्तिलो हुनुपर्छ। सबै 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 सबै। अब यो ठुलो बाबुको, ठुलो बाबुको नामबाट ल यहाँबाट बुहारीलाई ठुलो बाबुको नामबाट।
परेन पता।
हरि ओम गणनान्त गणपति गो हवामै वृणान्त प्रियपति गो हवामै निधिनान्त निधिपति गो हवामै पशु मम अहंतरि गर्भदम तम धनहरू आओस्, सबै मनुष्यताका कामना पूर्ण हुन्। ल मनुष्यताको कामना पूर्ण होस् है, आफ्नो मनको इच्छाहरू सर्व परिपूर्णमस्तु। सर्वेभ्यो देवीभ्यो नमः। ल सबैले।
अद्य सकल परिवार गृह नयन गृह, यो नयाँ घरमा कल्याण होस्, सबै भगवानहरूको वास होस्, शुभ शुभ प्राप्ति होस्, अशुभ जति जाओस्, सबै भगवानले रक्षा गरून्। यो घर चाहिँ एकदम बलियो, सधैँभरि चाहिँ केही अलिकति पनि चाहिँ केही नहोस्, एकदम शुभ होस्, बलियो भएर बसोस् यो घर।
के हो? खै के हो? सुतमा सबै उता उता
हो वैसकेर बस, हो बुहारी नै बस, हो बस, हो बस, के गर्नु आमा लामा
भइसक्यो मेरो त। भयो भयो, ल ल।
पानी
ल फुल।
ए के रहेछ?
गृह आरम्भ सम्पन्न।
कत्रो पानी हाल्यो कि भिजै भिजेर भनेको त लुत्रुकै भएको थियो कि अस्ति त मैले हेर्दाखेरि।
हो यो पारो नमिलेर हो त।
मेरो त भइसक्यो। बाँच्ने त्यहाँ भरेर फेरि पठाएको छ।
चिन्ता परिहालेँ।
छिटो पछि म त अगाडि भिडियो सक्यो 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 सक्यो।
सक्यो अब चाहिँ फाइनली।
मैले यतिको भेट।
दिउँसोको यतिखेर 2:30 भइसक्यो। अब चाहिँ पूजा सकिसकेको छ गाइज। 2:30 हुन थालिसक्यो। मैले चाहिँ पानी नै खाएको छैन अहिलेसम्म। अब चाहिँ खानुपर्छ टिका सिका लगाएर कन्या केटीहरूलाई। गाइज हाम्रो चाहिँ पूजा सम्पन्न भइसक्यो। पूजासुजा सब सकिसक्यो। पूजासुजा सकेर हामीले चाहिँ टिका पनि लगाइसक्यो। मेरो भाउजू, मेरो राम्री बधाइनी।
सक्यो
सक्यो हाम्रो पूजा। Bye bye.
कहाँतिर मैले
के भन्नुभयो मम्मी? हामी चाहिँ 6:30 हिँडेको गाइज। मेरो गाउँमा मन्दिरमा, हरे भद्रकाली मन्दिरमा चाहिँ कति बजे अहिले? 10 बज्नु लाग्यो होला है, यतिखेर आइपुग्यो। मेरो बुवाहरू चाहिँ कुरिराख्नु भएको छ। यहाँ चाहिँ म एकदम आइराख्ने मन्दिर हो। मेरो दिदीहरू चाहिँ ऊ पर हुनुहुन्छ हौ। दिदी र मम्मीहरू पछाडिबाट आउँदै हुनुहुन्छ। हिँड्नु नसकेर सबभन्दा म छिटो छिटो आएको नि दौडेर। के सोचिराखेको थिएँ भने बुवाहरू आएर न पूजा पो गरिसक्यो कि भनेर सोचिराखेको थियो। दाइलाई मेलामा जानुपर्ने हतार भएको भएर धन्न कुरिराख्नु भएको रहेछ। खुसी लाग्यो, एकदमै खुसी लागिरहेको छ। ल भगवान्को थान यहाँदेखिबाट सुरु हुन्छ। रक्षा गरिदिनु भगवान्। ल मन्दिर आइपुग्यो। दिदी र म, माइली दिदी र म। ए मैले यहाँ के अरे यो ऊ गर्नुको लागि पानी चुहेछ भनेर चाहिँ मैले पैसाहरू पठाइदिएको थिएँ बुवालाई। यतिको गर्नुभएको रहेछ। साह्रै पानी चुह्यो भनेर माथि सिमेन्टहरू उ गर्नुको लागि भनेर सिमेन्टहरू के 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 दिएको थिएँ। यतिको गर्नुभएको रहेछ। पहिला म जाँदाखेरि योहरू थिएन, अहिले चाहिँ यसो गेटहरू बनाउनु भएको रहेछ। खुसी लाग्यो। ल यस मजाले यहाँ यसरी टाँसिदिनु भएछ। हजुर होइन, यो मैले पैसा पठाएर नि यो पानीहरू एकदमै यो ऊहरू चुह्यो भनेर मैले ऊहरू गरेको थिएँ, के अरे के भन्छ सिमेन्टहरू उ गरेको थिएँ, पछि बनाउनु भएछ। यो गेटहरू थिएन नि त पहिला म आउँदाखेरि गेटहरू थिएन। यो पानी चुहिया भएर एकदमै पानी चुने थियो, अनि त्यो भएको भएर। ल हरेको भगवान् थानमा चाहिँ आइपुग्यो। भगवान् थानमा आएको छु कहाँ कहाँदेखिबाट, एकदमै खुसी लागिरहेको छ। तल चाहिँ यस्तो भिड छ। हाम्रो मम्मी दिदी सबैजना यसरी बसिराख्नु भएको छ।
बाबु सात भाइमा अहिले सानो बाउ र सानो बाउ छ नानीको, सबै कोही थियो।
त्यो निकाल्नु न लाइटर त्यो तल तल तल।
आएको बेला बेसरी बलमा है।
सबै यहीँ राख्नुपर्छ कि यताउति गर्दैन हुन्छ? सबै यहीँ राख्नु।
यहाँबाट फेरि पर भुट्नु जानु मैले फेरि म माथि मार्छौँ यहाँ मन्दिरमा नि आवेला आउँदैछ मैले त।
ल अब चाहिँ म जान लागेको हरे भद्रकाली माईबाट पूजा गरिसक्यो हामी चाहिँ।
सम्झिएको तपाईँको सम्झिँदा पर्छ।
अब चाहिँ म 3 वर्ष पछाडि आएको थिएँ, अब चाहिँ म यहाँ भात पकाएर पुरा गरेर जाँदैछु।
मारी रक्सी खाएर हिँड्छ त त्यो बुढा।
ए बिमार भयो, भन्नु भयो।
भद्रकाली माईले रक्षा गर्छ, नआँटेको काम सबै पुरा होस्।
मलाई नि भने नाति, मलाई भन भनेको थियो।
उसलाई झन् रिस उठ्दो रहेछ।
हेलो गाइस, म चाहिँ गयादेवी मन्दिरमा आइपुगेँ। हाम्रो घर माथिको मन्दिर हो। ठ्याक्क म चाहिँ यहाँबाट गेटबाट माथि छिर्दैछु, हेर्न सक्नुहुन्छ हाम्रो घरमाथिको मन्दिर। अब यो चाहिँ मङ्सिर पूर्णिमा मात्रै फेर्छ, सबै नयाँहरू फेर्नुपर्छ।
भित्र लैजाइहाल्नु।
मम्मी चाहिँ यहाँ फुल धागो लिएर यसरी बसिराख्नु भएको छ हाम्रो मम्मी। अब हामी चाहिँ पूजा गर्छौँ। अहिले त सफा हुँदैन, हामी चाहिँ यत्तिकै पूजा गर्नुको लागि आएको। अब यहाँ चाहिँ मङ्सिर पूर्णिमा सब सरसफाइ गरेर अनि बल्ल पूजाआजाहरू गर्छ, रमाइलो हुन्छ, जात्राहरू लाउँछ, यस्तो छ। ठ्याक्क हाम्रो घरमाथिको मन्दिर हो।
झ्याम्मै फुटाला,
फुटाउन सक्छु कि सक्दैन
झ्याम्मै झ्याम्मै हान्नुपर्छ।
यस्तै गरेर हो कि यस्तो गरेर हो? यसरी नै हो।
त्यस्तै गरेर नै हान्ने, झ्याम्मै।
यहाँ हान्ने
अब हो भयो, लौ लौ, कति राम्रो भयो, लौ सतेर, ल राम्रो रक्षा गरेर क्षमा गरे, ल रक्षा गरे, ल ल परमेश्वर भगवान् आधी यहाँ राख्ने हो, आधी चाहिँ उता लाने हो, घरमा लाने हो।
फुट्यो, एकैचोटि राम्रो भयो। आधी यहाँ राख्ने हो। ठ्याक्कै फुटाल्न सक्यो मैले, सक्दैन कि जस्तो डर लागिरहेको थियो, फुटाल्न सक्यो।
कस्तो राम्रो भयो।
ल ठ्याक्क रुखको चाहिँ छ अरे भित्र छ। हामी चाहिँ जान आँटेको पूजासुजा सकेर।
अन्त
हेर्न यहाँ हाम्रो चाहिँ बेसरी यस्तो ओह्रालो छ यहाँ घर जाने बाटोमा चाहिँ पुरा यस्तो भएर मम्मी यहाँ they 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 भएर हिँडिराख्नु भएको छ। आया अप्ठ्यारो छ नि त बाटो, पुरा ओह्रालो छ क्या पुरै। हाम्रो घर जाने बाटो घर आइपुग्न आँट्यो। हामी चाहिँ माथि मन्दिर पूजा गरेर आएको।
ल गाइज, म चाहिँ माथि गयादेवी मन्दिर पूजा गरेर फेरि तल सेतीदेवी मन्दिर जाँदैछु। हाम्रो गाउँ चाहिँ ठ्याक्क बिचमा छ, माथि पनि मन्दिर तल पनि मन्दिर। जे होस् भगवानले चाहिँ हाम्रो गाउँलाई प्रोटेक्ट गरेर राख्नुभएको छ।
यहाँ यस्तो पुरै बाटो त यस्तो पारेछ। मम्मी बिचरा, मेरो मम्मी हात खुट्टा टेक्दै हिँड्नु भएको छ। लु हेर्नु होला गाइजहरू, बल्ल आइपुग्यो। मम्मीलाई चाहिँ धेरै गाह्रो भयो, नआउने भन्नुभएको थियो, उहीँ माथि आइपुगेर अनि आइ त सकिसक्यो भनेर मैले चाहिँ जबरजस्ती लिएर आएको। साह्रै गाह्रो भयो, बानी छैन नि त हिँड्ने बानी, त्यही भएर।
ल मन्दिर चाहिँ राम्रो बनाउनु भएको रहेछ। पहिलातिर चाहिँ यहाँ मन्दिर थिएन, यो चाहिँ लास्ट इयरतिर बनाएको हो। सबैजना मिलेर राम्रो बनाउनु भएको रहेछ।
म चाहिँ यो मन्दिर बनाइसकेपछि बल्ल आज आउन पाएको, आज आउनलाई जुरेको भगवान्को थानमा। अनि यहाँतिर सबै यस्तो छ, पुरै पानीहरू बगिरहेको रहेछ। यहाँ हाम्रो मन्दिर बनाउनुको लागि चाहिँ सबैजना दाजुभाइ दिदीबहिनीहरूले होइन सहयोग गर्नुभएको छ। अनि यहाँ चाहिँ यो मन्दिर बनाउँदाखेरि चाहिँ को कोले पैसा कति कति हाल्नु भएको छ भनेर सबै यसरी चाहिँ नाम छ। सबैभन्दा एक नम्बरमा चाहिँ मेरो नाम रहेछ गाइज, हेर्न सक्नुहुन्छ। ए सबैजनाले अलिअलि पैसा उठाएर चाहिँ हाम्रो यो मन्दिर चाहिँ बनाउनु भएको हो। मैले चाहिँ पहिला उसमा मात्रै देखेको। ए धेरैजना हुनुहुन्छ, जम्मा 51जनाले चाहिँ पैसा हालेर चाहिँ यो मन्दिर चाहिँ सम्पन्न गर्नुभएको छ। एकदमै खुसी लाग्यो।
नानीले कति पैसा हालेर त्यहाँ
मम्मी नरिवल फुटालिदिउँ, नरिवल फुटालिदिउँ। ल फुटेन त मम्मी, अझै राम्रो छ भने फुटिनु के। ए
भइहाल्यो नि। त्यो एउटा घिउ राख्यो, एउटा चाहिँ
ल हाम्रो साङबारी गाउँ गाइजहरू देख्न सक्नुहुन्छ। तलबाट खिचेको दृश्य हो। मैले चाहिँ हाम्रो घर चाहिँ माथि छ, सबैभन्दा ठ्याक्क रोड मुनि छ।
15 घर, 16 घर, 17 घर, 18 घर, 19 घर, 20 घर, 21 घर, 22 घर, 23 घर, 24, 25, 26।
हाम्रो घर चाहिँ यहाँतिर हो, ठ्याक्कै यो माथि रुखमुनि चाहिँ रोड छ, ठ्याक्क रोड मुनि हो हाम्रो साङबारी गाउँ।
त्यो काभ्रे गाउँमा